मैले मायाले दिएको चिनो फालेउ कि राख्यौ? तपाईहरुले दिनुभएको चिनो, तपाईहरुले दिनुभएको आशीर्वाद मसँग त साथै छ र नै यसरी हिँडिरहेको छु र नै यसरी गीत गाइरहेको छु। तर मैले दिएको माया त तपाईहरुसँग साथमा छ नि, छ हैन? सो यहाँलाई सुनाउन चाहन्छु त्यही चिनोको गीत। यो गीत मेरो दिदीको पनि बेस्ट हो र तपाईहरुको बेस्ट हो भन्ने पनि मलाई लागेको छ। र चिनोहरू कति हराउँछन्, कति फाट्छन्, तर माया र आशीर्वाद कहिले पनि फाट्दैन, नफाटोस् पनि। तपाईहरुको यो माया, यो आशीर्वाद कहिले घटेको पनि छैन। जसरी मेरो गीत पहिलो माया दुबो सरी कहिले घटेन भन्ने छ। So are you ready brother? एउटा गीत छ, यस गीतमा चाहिँ मेरो भाषा पनि छ, हाम्रो भाषा पनि छ। जति बेला भाषा बाँच्छ त्यति बेला हामी बाँच्छौँ, किनकि पुर्खाले आर्जेको यति मिठो शब्दहरू, यति मिठो संस्कार, यति मिठो हाम्रो धर्म आज हामी समेत आइपुग्दा बाँचिरहेको छ कि छैन त्यो आफूले आफूलाई सोध्नुभयो भने एकैचोटमा यस ओर नो उत्तर पाउनुहुन्छ। सो पहिले सुन्नुभएकै थियो होला, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्नुको नै नारा नै हामीले लगाइरहेको हुनाले यो किराँत राई आँखा यस्तो संस्था हो जसले आफ्नो तिनचुलाको, आफ्नो भाषाको, आफ्नो संस्कारको चिजहरू बेलासम्म आइपुग्दा पनि संसारलाई देखाइरहनु भएको छ र त्यो सजाइरहनु भएको छ। म एउटा कलाकार हो, एउटा गायक हो र एउटा राई पनि भएको हुनाले तपाईहरुले यो गरिरहेको कार्य अत्यन्त सराहनीय छ र अबको पुस्तालाई यही बाटो डोर्याइदिनु हुन आग्रह राख्दछु र अर्को एउटा आग्रह राख्दछु, फुटेर होइन जुटेर अगाडि बढ्न पनि म सन्देश दिन चाहन्छु, किनकि संसारमा कुनै पनि चिजहरू फुटिसकेपछि राम्रो गन्तव्यमा नपुगेको उदाहरणहरू तपाईँ हामीसँगै छ। त्यो कारणले जति बेला अहिले पनि सुन्नुभएको छ गठबन्धन, किन भन्दाखेरि एकतामा शक्ति छ। त्यो कारणले तपाईहरुले त्यो चिजहरू अबको पुस्तामा नफुट्ने आग्रहका साथ राख्न चाहन्छु। र यो कार्यक्रमको उद्देश्य तपाईहरुलाई थाहै छ, जो जो आउनुभएछ, उपस्थित हुनुभएको छ, एउटा नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा कसरी प्रस्तुत गर्न सकिन्छ र हाम्रो राष्ट्रका सङ्गीतहरू कस्ता छन् भन्ने देखाउनको निम्ति पनि हो। अर्को त मेनली त हाम्रो युनिटी पनि हो र अर्को मेनली थिम भनेको हामीसँग भएको संस्कार, हामीसँग भएको लिपि र हामीसँग भएको भाषा, त्यो चिज मात्रै हामीले जगेर्ना गर्न सक्यौँ भने त्यो तपाईँहरूको आर्मीमा के बोल्छ नि त्यो AK-47 भन्दा ठुलो तगडा हतियार हो भन्न चाहन्छु र तपाईँहरूले बुझिसक्नु भएको छ। र यो गीत प्रस्तुत गर्दा चाहिँ मलाई खुसी यसर्थ लागेको छ, यसको आवाज सेवा छ भन्छु, तपाईँ सुन्नुहुन्न। यसर्थ यो होइन कि तपाईँलाई मैले भनिरहेको छु, यो आवाज हाम्रो आवाज हो, आवाजविहीनहरूको आवाज हो। यसलाई चाहिँ एउटा बिम्बको रूपमा देखाइएको छ। सुपरस्टार, अत्यन्त नाम लिँदै पनि गर्व लाग्छ मलाई, दयाहाङ राईज्यूले अभिनय गर्नुभएको र एलिसा राईले अभिनय गर्नुभएको यो चाहिँ आवाज तपाईँलाई लाग्ला एउटा प्रेयसीले प्रेमिकालाई भनिरहेको आवाज सुनिरहेको छैन भन्ने लाग्ला, या त प्रेमिकाले प्रेयसीलाई भनिरहेको आवाज मेरो भावना बुझिरहेको छैन भन्ने बिम्बात्मक लागे तापनि यो गीतको मेन मर्म भनेको हामीहरूको आवाज राज्यले सुन्नुपर्छ भन्ने नै हो र नसुने जस्तो गर्नेहरूसँग हामी आवाज दिएर मात्र होइन, हामी एकसाथका साथ आफ्नो अधिकार लिनको लागि तयार छौँ भन्ने पनि यो गीतले सन्देश दिएको छ। तपाईँहरूलाई रमाइलो अब पक्कै लाग्नेछ। आवाजविहीनहरूको आवाज सँगसँगै हामी आवाज उठाउँ। आजको एम्पायर हलबाट सेवा छ भन्छु सुन्दैनौ, सेवा भन्छु सुन्दैनौ, हुरुक्कै भए म हामी। सबैले बजाउन सक्नुहुन्छ आवाजविहीनहरूको आवाज। सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ, के भो के भयो कान्छा? सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ, ए सिम्मो ए सिम्मो खोइ कुनी के भयो कसो हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए। त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाट पारेले कुमा बिउ छुँदा छुँदा, ओ त्यो गैरी खेतमा धान रोप्दा रोप्दा हो फाट पारेले कुमा बिउ छुँदा छुँदा, घुम्रानी ओढी सुसेल्दा गोठालो जाँदा हो मना खेल्दा, ए सिम्मो ए सिम्मो ए सिम्मो खोइ कुनी के भयो हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म। सकेला थानको थान देउता देउता, जुरा देऊ मलाई लो एउटा एउटा, सकेला थानको थान देउता देउता, जुरा देऊ मलाई एउटा। ए साकेला थानको थान देउता देउता, जुरा देऊ मलाई लो एउटा एउटा, सिमाने माने लाखै छ नमाने पछि भो मन छेउ त, हुई हुई म हुई हुई म खोइ के भयो, खोइ के भयो कसो मिठो कुरा गर्दै मुटुमा फस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन। सबैले एकचोटि दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते। यो लाइन चाहिँ मलाई एकदमै मनपर्छ, सो रिपिट गर्न चाहन्छु। यो लाइन यो गीतको मेन लाइन हो, त्यो कारणले मैले दोहोऱ्याउन चाहेँ। दुःख पिर भुली मन पेट खोली हाँसेर सँगै बिताउँला, रुन दिन्न म एक्लो हुन दिन्न म, मुटुमा सजाइराखौँला, मेरो दुःखमा रुने मेरो खुसीमा हाँस्ने मायालुलाई मिठो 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 कुरा गर्दै मुटुमा फस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ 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 हौवा हौ दर्शन नमस्ते। मायाले संसार थाम्दैन हो। तपाईँ किन साइलेन्स हो गङ्गा सर? यो दर्शन हो दर्शन दर्शन नमस्ते, दर्शन नमस्ते। किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि पर्छ, जीवन पनि चल्छ, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन, हो दर्शन, हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, नमस्ते नमस्ते। ए दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। र यार छोरा संसार खाइसकिस्, तैँले आफ्नो जिल्लाको त गीतै गाएको छैनस् भनेको। मैले यसो गीत गाइदिएको, गाना सुपर डुपर हिट। दिक्थेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजर है। मजा आउँदैछ होइन? यो कम।
पागलै हुन्छु म त हजुरहरूको मायाले। सो यति मिठो माया र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। मलाई लाग्छ यो सङ्गीत उडानमा मजा लिइरहनु भएको छ, मजा लिइरहनु भएको छ नि, होइन?